यो छ चाहिँ सुक्खा परानी, अनि भाँडा छैन र भाइ बहिनी हो।
त्यो रहेछ नि बस्ने ठाउँ है।
यो कुकुर नपुगे भए ठिक हुन्थ्यो होइन?
पहिले 1000 रुपियाँ दही खाइगयो। दुध दही गरी 1000 रुपियाँ मिला। म घर थिइनँ, म गोठो थिइनँ, म जुम्ला गएँ।
भैँसी कतिवटा छ?
चार।
चार। गाई, बाख्राहरू पनि केही पाल्नु भएको छ?
भेडा।
बाख्रा।
भेडा, भेडा।
भेडा।
भेडा, बाख्रा।
भनेपछि त एक्लै गर्नुपर्ने दुःख त हुन्छ।
दुःख नहुने त होइन। जागिरी गर्दा पनि दुःख हुन्छ, कुनै पशु राख्दा पनि दुःख हुन्छ।
लेकतिर बस्नुपर्ने? कति महिना बस्नुहुन्छ हजुरहरू यस्तो यो बट्टामा?
हामी घर हाल्यौँ खुवाउनलाई, हामी भित्र कहिले, म भित्र कहिले जान पाउन्न। खै खुवाउन हिसाबले जान, कहिले यहाँबाट छुट्टी गरी गएपछि, नत्र म घरभित्र जान पाउन्न। यहाँ तल फुलबारी देख्नुहुन्छ, जानु भने त यहीँ हो।
गाईबस्तुहरू धेरै भयो।
गाईबस्तु घर जान्छन्, गाई जान्छन्, भैँसा जान्छन्, म जान्न।
पाल्नुपर्ने नि?
म भेडा चराउँछु। दुईजना जानु मात्रै हो।
हजुरको घर फ्यामिलीहरू अहिले कता हुनुहुन्छ?
घर।
घरतिरै हुनुहुन्छ?
यहीँ हुनुहुन्छ।
त्यो बुन्चर दिन भाँचिन्छ अहिले।
पक्का छ।
भाँच्छ, भाँच्छ।
नभाँचिने फुटुमा लोहोर जान्न
यहीँबाट हाल्नु।
यहीँबाट हाल्नु।
यस्तो नि, यहाँ फुट्यो भने हो पनि।
त्यही त नसुहाउनु अहिले।
जुल लाउनु नि त अहिले।
घाँस भयो यतुन पोइ उतुन पोइ।
ठिक छ, ठिक छ।
पछि हाम्रो बुवालाई आउँछु नानी भनेर मैले पठाइदिएँ। अब गाई नखोजिकन कोही बेला मोबाइल चलाइदिएँ। गाई नखोजी बुढिया दुई बोजाले गाई हान्नु भने झरामेटा ठस्काइदियो। झरामेटाले पनि थाहा पायो भने खतरो हुने गरी हानेको छु नि म। ठुलो हतार।
रिस उठ्यो होला।
जल्ला खाइनेहरूले त फाइन त्यति ल्याउँछन् न। कोही गाई होस् तर हो, क्या मतलब? जारी नपाड्ने हो, एउटा गैरलको हिँड्ने हो। त्यो गाया क्या जो उठ्यो भने त्यही भाइ टोक्थ्यो। धनबाडा भाइ टोक्थ्यो। मेरा त छटपटी भेटाइ, हेर त दुई बोजा खान्छ, एक नासे भइहाल्नु न त। यस्तै भाइ टोक्दिनँ, म नाउँ सुल्टो गरी सिधै खेदिने हो भन्दै। पानी हाल्नु पऱ्यो त किन चाहिन्छ भनेर।
पाएको ठिक छ।
म विचार गर्दा चाहिँ।
छैन, पाएको त अहिलेसम्म पाएको।
हँ?
यसो भिज्न दिनु।
पाएको छैन।
छैन। काँचै छ।
हामी चाहिँ भैँसी खोज्दै,
पानी पर्छ नि।
भैँसी खोज्न गएको।
पानी त परिहाल्छ नि।
जाऊ, जाऊ।
अनि भन्नै यी के लोग्ने हुन्? अनि ऊ हाम्रो हो भनेर अरे। फारि जुन तल ढाँडघरको तिनु हो, तिनु भए डाँस होला, डाँस जाने। अनि गर्न त मिलेन त। अनि मैले त्यो भुइँ त त्यो गरी ऊ भिडियो ल्याएँ। उहिले अब भुइँ भिडियो लिने थाहा पाएन। मैले भिडियो ल्याएँ।
भेडा कहिले ल्याउनुहुन्छ त? यहीँसम्म ल्याउनुहुन्छ भेडा? यहीँ बस्छ?
भाइ, भद्रवाते 10 दिनतिर आउँछ, 10-12 भाइ।
यो अहिले भैँसीहरू चल्ती जाने भयो, गाई भैँसी?
भैँसी थुप्रो जाने नि यति बेला। गाई जान्छ, भैँसी जाने, भैँसीहरू भद्रवाते।
भैँसी मिलेन न।
कहाँ
यहाँ नजिक एरियाभरि देखि।
भैँसी लिन कता भयो?
यहाँबाट पर गरी तल चौर छैन क्या? चौरै गयो त्यो घर कटाएर त्यहाँ जस्तो। त्यहाँ तल त्यसको तल तल न यता उता, अनि त्यहाँबाट यता गरी पर भनेर। गयो। नजिकै रहन्छन् के? कतै टाढिया हुन्। कता छ?
अनि कहाँ टाढिया हुन्? तैँले बुन कहिले नापी गरी, तैँले कहिले दियो ल्यो बुन? अनि हाम्रा बुन त धारबार छ हामीसँग, तैँले धारबार गर्नु सक्यो है, त्यो त छिड्काउ हुने हो। तैँले किन गरी हाम्रो बुन?
हाम्रो बन्द गर्न त पाउँदैन। अनि भनेर मैले धेरै कुरा गरेँ। पछि त्यही स्याउले थियो नि उहाँ। अनि स्याउले भए हुन्छ, नभए खैरीवाला गोटो हुन्छ भनी पठाइदिन्थेँ मैले, पारी हुन्थ्यो। म जस्तो घाम लागिथ्यो, त्यो दिनमा हुँदो भड्यानी गइसक्यो। नत्र बाटो गरे। भड्यानी च्याउले त गएछ।
कुन भड्यानी गए त?
गोर्खालीको डाँडाबास। अनि हाम्रो भाँचभड्यानी।
ए, भाँचभड्यानी।
आरे जान्छन्। अनि त्यो बाटो हुने, त्यो बाटो कति नजाए, भाल पनि क्यान जाने अरू। भाल त नजाए, बाटो नजाए। तिमी पनि आइन्देऊ यता।
म आउनु त पर उहाँसम्म गएको
हो त नि, हो त नि, गया मन त जाऊ हुँदो।
अब तल माथि कता के?
खुर्सानी ल्यायो त?
हँ?
खुर्सानी ल्यायो?
खुर्सानी त ल्यायौँ।
अँ।
तर
ल्याएछु न त यता खुर्सानी, कहिले खुर्सानी? चिनी कहिले खाले भन्ने मैले भने।
मलुवा आमामा। परात चाहियो, परात। परात।
एग्लो छ चाहिँ सुक्खा परानी, अनि भाँडा छैन र भाइ बहिनी। अनि अघि पालि आयो त्यो भाँडा ल्याइन आया।
दही
दही खानु पाइँदैन।
बस्नु होला राम्रोसँग।
नाइ, माथि दिनु पर्ने।
हजुर।
खुसी हुनु पर्यो।